नमस्कार सम्पूर्णलाई। के तपाईको जीवनमा दुःख, अभाव र असफलता निरन्तर आइरहेको छ? के तपाईले सयौं उपाय गर्नुभयो तर फल पाउनु भएको छैन? आज म तपाईलाई यस्तो एक गोप्य मन्त्र बताउने छु जुन सदियौंसम्म केवल तन्त्र साधकहरूमाझ सीमित थियो। यो मन्त्र गर्नाले 7 दिनसम्म सही विधिले जप गर्नुभयो भने चमत्कार रूपान्तरण देख्न सक्नुहुनेछ। हजारौं वर्ष पुरानो रुद्र संहितामा उल्लेखित एक यस्तो मन्त्र छ जुन वर्तमान युगमा पनि जीवित रहेको छ। यो मन्त्रलाई कामना सिद्धि मन्त्र भनिन्छ, जुन तपाईको मनको चाहनालाई पूरा गर्न अद्भुत शक्ति राख्दछ। तर यो मन्त्र सर्वसाधारणका लागि होइन, यसलाई केवल ती व्यक्तिहरूले प्रयोग गर्न सक्छन् जसले साँचो श्रद्धा र नियम र निष्ठा राख्छन्। यो मन्त्र किङकिणी सिद्ध मन्त्रको एक गोप्य स्वरूप हो। मन्त्र कमेन्टमा वा डिस्क्रिप्सनमा लेखिएको छ, मन्त्र त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। म अहिलेलाई यहाँ मन्त्र पढ्न सकेन किनकि केही विशेष नियम हुन्छन् जसले गर्दा मन्त्र म पढिरहेको छैन। तपाईँले डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। यो मन्त्रले तपाईँको ऊर्जा केन्द्रमा कार्य गर्दछ र भौतिक र आध्यात्मिक रूपले चमत्कार ल्याउँछ। तपाईँले धन, प्रेम, स्वास्थ्य, आत्मविश्वास जे पनि चाहनुहुन्छ भने यो मन्त्रले तपाईँको चेतनालाई त्यस दिशामा फोकस गर्छ। एकजना महिलाको उदाहरण लिउँ, नाम छ कविता, परिवर्तित गरिएको नाम, उहाँको म नाम खुलाउन चाहेन। श्रीमान वैदेशिक रोजगारीमा, घरको आर्थिक अवस्था नाजुक थियो। उनले फेसबुकमा हाम्रो भिडियो देखेपछि 7 दिनसम्म यो मन्त्र साधना गर्नु भनेर मेसेज गरियो। आठौँ दिन अप्रत्याशित रूपमा लोन पास भयो, पुरानो ऋण पनि चुकाइयो अनि उनको श्रीमानको प्रमोसन समेत भएको भन्ने खबर हामीले प्राप्त गऱ्यौँ। यति संयोग होइन, यो मन्त्रको ऊर्जा हो। अब कुरा गरौँ कसरी जप गर्ने। समय बिहान 4 देखि 6 बजीसम्म ट्याक्क नुहाएर उठेर एकान्त कोठामा बस्नुहोस्। पूर्व दिशातिर फर्केर माला, रुद्राक्ष, धुप, दीप, गङ्गाजल सबको प्रयोग गरेर 108 पटक प्रत्येक दिन लगातार 7 दिनसम्म पूर्ण विश्वास, डर वा शङ्का बिना कसैलाई नबताएर गोप्य रूपमा गर्नुभयो भने तपाईँले यो मन्त्रले 7 दिनमै आफ्नो चमत्कार देखाउन थाल्छ। सावधानी के के लिने त? कुनै पनि दिन बिचैमा रोकिनु भएन। शङ्का, डर वा लाजको भावना राख्नु हुँदैन। शरीर र मनलाई सधैँ शुद्ध राख्नुहोस्। अन्य मन्त्रसँग मिसाएर प्रयोग गर्नु हुँदैन। चट्याङ वा आँधीको समयमा मन्त्र जप्नु के अरे बन्द चाहिँ गर्नु हुँदैन। आँधी र चट्याङ जे आए पनि मन्त्र चाहिँ जपिराख्नुपर्छ। यो मन्त्र शक्तिशाली छ, यदि गलत तरिकाले गरियो भने उल्टो असर पर्न सक्छ। विज्ञानको भाषामा यो मन्त्रले तपाईँको मस्तिष्कमा थेटा वेभ्स उत्पन्न गर्छ, जसले भिजुअलाइजेसनलाई सशक्त बनाउँछ। अब तपाईँको पालो हो। 7 दिन, केवल 7 दिनको पूर्ण आस्था, जीवनको चमत्कार तपाईँको अगाडि खडा हुनेछ। यदि तपाईँले यो प्रयोग गर्नुभयो भने कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्। अनि यस्ता रहस्यमय मन्त्र र तन्त्रलाई जान्न चाहनुहुन्छ भने रहस्य टाइम च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि यो मन्त्र म जप्न सुरु गरेँ भनेर यदि जप्न सुरु गर्नुभएको छ भने कमेन्टमा पनि लेख्नुहोस्, हामीले तपाईँलाई केही सहयोग गर्नेछौँ, त्यसको लागि कमेन्ट गर्नुहोला। जय महाकाल।